नेताहरूको त जाँदैन, नेताहरूको त अब यो माराकाट हुन्छ, नेताहरूको आपसमा एकदमै हुन्छ यिनीहरूको।
राष्ट्रिय सहमतिको कुरा आएको छ नि।
र मध्यपूर्वमा ठुलो युद्ध हुन्छ, अरबियन कन्ट्रीमा मिडल इस्टमा चाहिँ ठुलो युद्ध हुन्छ। त्यो भयो भने हाम्रा नेपालीहरू पनि विदेशबाट भागाभाग गरेर नेपाल पनि आउने अवस्था छ। अब यी नेताहरूमा आयो पार्टीहरूमा मारामारको स्थिति हुनेछ, किनभने अब 72को संविधानको विदाई र 47 सालको संविधानको आगमन हुँदैछ। अब यो परिस्थिति चेन्ज हुँदैछ, किनभने यो प्रकृतिले गभर्न गर्छ।
त्यसो हुँदैछ, माओवादी नेताहरूले आशंका त गरे।
जुन पनि यो जुन सोनिया गान्धीले चाहिँ 2052 सालदेखि माओवादी जनयुद्ध गराएर त्यसपछि 72को संविधानमा यो राजालाई फालेर हिन्दू राष्ट्रलाई फालेर जुन चाहिँ नेपाललाई क्रिस्चियन स्टेट बनाउने र चाहिँ नेपालको तराई भूमि चाहिँ इन्डियामा मिलाउने उपक्रमको लागि जुन सोनिया गान्धी र उसको चाहिँ मनमोहन सिंहको सरकारले चाहिँ जुन प्रपञ्च गरेको थियो, जुन षड्यन्त्र गरेको थियो, त्यसको चाहिँ अब चाहिँ एकदम चाहिँ त्यो चाहिँ निष्क्रिय अवस्थामा पुग्दैछ। त्यस कारणले अब 72 सालको संविधान पनि जाँदैछ र अब चाहिँ इन्डियाको त्यही हिसाबले सोनिया गान्धी राहुल गान्धीको पनि केसहरूमा फैसला भएर यिनीहरूलाई पनि सजायको अवस्था आउँदैछ। नेपालमा पनि के छ भने अबको के छ भने नेताहरूलाई चाहिँ नि अब यो विभिन्न काण्डहरूका फाइलहरू अहिले दबे पनि रवि लामिछानेले पूर्व के गृहमन्त्रीले 25वटा फाइल खोल्छु भने पनि यी फाइल अब आउने सरकारले दबाउने छ र नयाँ नयाँ फाइलहरू फेरि थपिँदै जानेछन्, कालान्तरमा चाहिँ नि त्यो हुँदै जानेछ। अब अहिले के आएको छ भने गिरिबन्धुको चाहिँ फाइलमा चाहिँ अहिले जग्गा चाहिँ बिक्री गर्न दिने भनेर विधेयक बनाएको भन्ने कुरो आएको छ। र यो विधेयक के हो भने अरबौँ खरबौँको चाहिँ नि यो चाहिँ भ्रष्टाचार गर्नलाई यो भएको हो, यो मिल्दै मिल्दैन। राजा महेन्द्रले 2021 सालमा भूमि सुधार ऐन लागू गरेपछि अब चाहिँ 28 बिघाभन्दा बढीको जमिन सबै सरकारीकरण भएको थियो है। अब केही व्यक्तिहरूलाई के थियो भने त्यसबाट उद्योग धन्दा गर्ने अथवा चाहिँ चिया विकास त्यो गर्नेलाई चाहिँ छुट दिएको थियो। त्यो छुटको चाहिँ जबसम्म उद्योगहरू रहन्छ छुट पाउँछ, त्यो बिक्री गर्न पाउँदैन। अब नेपाली जनता अब यो बिक्री गर्न लाग्छ। नेपाली जनताले के बुझ्नु पर्यो भने जसले यो गिरिबन्धुको जग्गा किन्ला यो फाइल पछि बालुवाटार केस जस्तै उल्टिने छ र तपाईँ जो जो किन्नुहुन्छ तपाईँ चाहिँ तपाईँको पैसा डुब्ला। एउटा चाहिँ जग्गा किनेकोमा यो चाहिँ हाम्रो मिनबहादुर गुरुङजीले चाहिँ नाहकमा दुःख पायो, त्यस्तै तपाईँको दुःख पनि पाउनु पर्नेछ, पक्राउ पर्नु हुनेछ, जेलमा जानुहुनेछ र तपाईँको पैसा पनि त्यो भासफुस जानेछ, नेताहरूले खाएर जानेछन्। त्यस कारणले गिरिबन्धुको जग्गा किन्नु भनेको आफ्नो सम्पत्ति पनि सबै बर्बाद गर्नु र जेलमा जाने हो। त्यस कारणले कसै कुनै पनि नेपालीले किन्नु व्यर्थ छ।
अब यो गिरिबन्धुको कुरा त एकातर्फ भयो। अब संविधानको कुराकानी गर्दा अब 76(2) अन्तर्गतै सरकार बन्ला अथवा चाहिँ 76(3) जाने जुन चासो र चिन्ताको विषय छ, अथवा चाहिँ यो 28 गतेभित्र अन्य कुनै खिचडी पो पाक्ने हो कि भन्ने एक किसिमको आशंका पनि छ।
अब अहिले कुरा आएको छ राजालाई ल्याउने भन्ने कुरा आएको छ, प्रचण्डले राजालाई ल्याउँछन् अथवा चाहिँ भन्ने कुरा आएको छ अहिले है।
कसरी अगाडि प्रचण्डले राजाले ल्याउँछन्?
अब फेसबुकमा प्रचण्डले सितिमिति राजा आउन ल्याउँदैनन्, किनभने राजा फाल्नलाई र हिन्दू राष्ट्र फाल्नलाई नै प्रचण्डहरूको उदय भएको हो, त्यस कारणले उनीहरूले ल्याउँदैनन्। तर अब कुरा के छ भने वास्तवमा भन्ने हो भने अब अहिले चाहिँ नि वास्तवमा भन्ने हो भने प्रचण्डको चाहिँ राजनीति निकै तल गइसकेको छ, खस्किसकेको छ।
खस्कियो अब प्रचण्डको राजनीति।
अब र सुन्नुहोस्, नै हुँदैन, अब रविको पनि कमजोर भइसकेको छ।
रविको साथ छ नि अब रासोपाको।
अब त्यस कारणले प्रचण्डको पनि त्यस कारणले अब बुद्धिमानी गऱ्यो भने त राज संस्था ल्याउनुपर्छ, त्यसबाट प्रचण्ड सेभ हुन्छन् है, बच्न सक्छन्। नभयो भने प्रचण्डको पनि अब यो त कमजोर अवस्था आउँदै गएको छ।
देउबा ओलीहरूले सहमति पत्रमा हस्ताक्षर गरेर संविधान संशोधनको कुरा अगाडि ल्याए।
तर सिलमिति दिँदैन। संविधान त्यो बहानाबाजी हो एउटा, त्यो चाहिँ नि एउटा गरे के निर्वाचन पद्धति गर्ने भन्छ, त्यसले चाहिँ सन्तुष्ट हुने होइन। 72 साल नफालिकन 47 सालको संविधान नल्याइकन निकास हुँदैन, जनताले मान्दैन।
47को संविधान ल्याउन सकिन्छ अहिलेको अवस्थामा?
ल्याउनु जनताले चाह्यो भने ल्याउँछन् नि, किन ल्याउँदैन नि?
जनताले चाहेका छन्।
47 जनताले चाहेका छन्, अन्त्यकालीन जनताले फिल्डमा आउन नसकेका हुन्। यिनीहरूले के चलाकी गर्यो भने जनतालाई चाहिँ हाम्रो विरुद्धमा नआउनु भनेर सबैलाई चाहिँ विदेश पठाए। यो चाहिँ के भन्छ लेबर कन्ट्र्याक्ट गराए के श्रम सम्झौता गराए र विदेश पठाए। यो चलाकी गरे हुन् यी धूर्त नेताहरू जो सत्तामा बसेका छन् काङ्ग्रेस कम्युनिस्टहरूका। यिनीहरूले के गर्यो भने हाम्रो विरुद्धमा आउने जनता चाहिँ विदेशमा पठाइदिउँ, हाम्रो विरोध गर्दैन, हामीले ब्रह्मलुट गरौँ भन्ने यो भावनाले चाहिँ यिनीहरूले गरे हुन्। अब चाहिँ के छ भने अर्को कुरा डर छ, युक्रेन र रसियाको उसले पनि वर्ल्ड वारतिर जाँदैछ। त्यो ल अर्को कुरो यो लेबनान र इजरायलको उसले अब अरबियन कन्ट्री र अरब र त्यो के इजरायलको अर्थात् मुसलमान र यहुदीहरूको लडाइँमा परिणत हुँदैछ। किनभने यो तालिबानहरू गइसके, इराकका पनि फाइटरहरू गइसके र देश अरबियन कन्ट्रीका जाँदैछन् इजरायलको चाहिँ नै सँग गर्नलाई। त्यसले पनि चर्काएर मध्यपूर्वमा ठुलो युद्ध हुन्छ, अरबियन कन्ट्रीमा मिडल इस्टमा चाहिँ ठुलो युद्ध हुन्छ। त्यो भयो भने हाम्रा नेपालीहरू पनि विदेशबाट भागाभाग गरेर नेपाल पनि आउने अवस्था छ।
खाडीमा रहेका लाखौँ नेपालीहरू नेपाल फर्किने स्थिति बन्दैछ।
र अर्को यस त्यो अवस्था आउँदैछ, स्थिति आउँदैछ। र अर्को यी नेताहरूले जुन चाहिँ विदेशको ब्याङ्कहरूमा पैसा भरेको छ त्यो पनि अब फ्रिज हुने अवस्था आउँदैछ। ल युद्ध भयो कि जनता यो नेताहरूको पैसा सबै ब्याङ्कमा चाहिँ अमेरिका बेलायत जहाँ जहाँ जुन जुन ब्याङ्कमा छ सबै विदेशको भयो। त्यस कारणले तपाईँ नेपालका नेताहरूले मार्कोस अनि इदी अमिन, यो लादेन, बिन लादेन, कर्नल कदाफी, यो सद्दाम हुसेनको चाहिने अरबौँ खरबौँ डलर चाहिँ पक्षीमाहरूले खाइदिया छ। त्यो दृष्टिकोणमा राखेर, दृष्टिमा राखेर विदेशमा थन्क्याएको जति पनि कालो धन छ तुरन्त नेपाली ल्याउनुहोस्, नभए तपाईँको पैसा चाहिँ त्यहाँ उतै फ्रिज भएर उतै जफत भएर जानेछ। र अब अर्को कुरो एउटै मात्र उपाय छ नेपालमा शान्ति सुव्यवस्थालाई देशलाई बचाउन, जनताको कल्याण गर्न राई 2047 संविधान ल्याउनुपर्छ र राजालाई चाहिँ पुनर्स्थापित गरेपछि राजाले चाहिँ राष्ट्रवादी राजाले देश बचाउनेछन्, जनताको कल्याण हुनेछ। अहिले वर्तमान नेताहरूलाई काले काले आए पनि गोरे आए पनि यिनीहरूले भ्रष्टाचार बाहेक केही गर्ने छैनन्। त्यस कारण देशको ऋण चाहिँ 24 अरबबाट अब 31 अरब 32 अरब पुग्नेछ। अहिले 82,250को जुन ऋण छ प्रत्येक नेपालीको टाउकोमा 1 लाखभन्दा बढीको ऋण जन्मिँदै गरिबको बच्चाको टाउकोमा पर्नेछ। त्यो बाहेक उपलब्धि हुने छैन। नेताहरू चाहिँ अरबपतिबाट खरब हुनेछन्, खरबपति हुनेछन्, जनताहरू चाहिँ झन् गरिबबाट गरिब हुनेछन्। खाएको 2 वर्ष अगाडि, 1 वर्ष अगाडि एउटा कान्तिपुर एफएमले एउटा न्युज दिएको थियो, नेपालमा अस्पतालहरूले प्रति वर्ष 5 लाख व्यक्तिलाई चाहिँ गरिबको रेखा मुनि ढाल्छन्, अर्थात् उनीहरूको हस्पिटलहरूले सबै पैसा चाहिँ गरिबको ट्रिटमेन्टको नाउँमा खाइदिन्छन्। त्यस कारणले त्यो चाहिँ गरिब 5 लाख बन्छन्। त्यो सम्बन्धमा म अर्कोचोटि बताउँला एउटा कुरा।
अब तर अब यो नयाँ बनेको गठबन्धनले निकास दिन सक्दैन देशलाई।
देशमा यिनीहरू निकास होइन,
हेर्नु त, संविधान संशोधनको कुरा उठेको छ, समानुपातिक प्रणाली हटाउने राष्ट्रिय सभामा लैजाने कुराहरू उठेको छ,
होइन, यिनीहरूले केही गर्दैन, केही गर्दैन, केही गर्दैन। यिनीहरूले आफ्ना स्वास्नी छोरीहरूलाई छोराछोरीलाई ल्याउनु छ, समानुपातिकमा के को हटाउँदैन। कार्यकर्ता पाल्नलाई प्रदेश सरकार चाहिन्छ। यिनीहरूले अहिले एउटा जनताको आँखामा यो गर्नलाई यो स्टन्ट हाले हो, ए पुरा स्टन्ट हो यो स्टन्ट।
छारो मात्रै हो।
किनभने अहिले विरोध आउला भनेर स्टन्ट हो। यिनीहरू चलाकी गर्दा यस्तै एउटा सगुफा भन्छ नि, स्टन्ट मार्केटमा छर्दिने, मार्केटमा एउटा स्टन्ट छर्दिने, जनता चाहिँ त्यतै भुलिन्छन्, भेडा जनता त्यतै भुलिन्छन्। यिनीहरूले चाहिँ त्यो गर्ने, अर्थात् ऊ चिलायो चिलायो भन्दै सबै कुखुरा खाने जुन स्यालको दाउ हुन्छ नि, हो जनतालाई चाहिँ चिलायो चिलायो संविधान संशोधन इत्यादि भन्यो, अनि भ्रष्टाचारबाट सबै राजस्व पनि विदेशी ऋण पनि ताने, विदेशी ब्याङ्कमा जम्मा गर्यो, काला व्यापारी काला उद्योगपति मार्फत जम्मा गर्यो, त्यो छ। र अब चाहिँ यो सम्पूर्ण व्यवस्था चेन्ज हुँदैछ, स्वतः प्रकृतिले दिँदैछ है। यही सिलसिलामा प्रकृतिमा किनभने अब सत्वगुण आउँदैछ, सत्वगुण विभिन्न कोटीहोमहरू हुँदैछन् नि, कोटीहोमहरूले के गर्छ, प्रकृतिमा सत्वगुण हुन्छ, सत्वगुणमा मान्छेमा सकारात्मक भावना आउँछ, सकारात्मक भाव भने जनतामा चाहिँ सकारात्मक सोच आउँछ, आफू बाहेक अरू जनताको पनि विचार गर्छ के। त्यस कारण अब त्यो अवस्था हुँदैछ।
पशुपतिमा कोटी होम हुँदैछ
पशुपतिमा यो साउन 1 गतेदेखि साउन भएर महिनाभरि यो चाहिँ पशुपति माथिको कैलाश डाँडामा हुँदैछ।
साउन महिनाभरि, यसको के महत्त्व छ? तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ एउटा धार्मिक आध्यात्मिक व्यक्ति पनि।
यसको के छ भने ल मैले गर्छु, अब मैले भने नि, मैले विभिन्न उसमा भनेको छु, विगतमा 17,000 मान्छे मार्यो, त्यति बेला के थियो भने हाम्रो प्रकृतिमा चाहिँ तर अति तमोगुण थियो, तमोगुणले काठ कान्छा काठ भन्ने भावना ल्याउँछ है, त्यस कारणले 17,000को उ गर्यो। ती माओवादी 17,000 मार्ने अहिले छँदैछन्, जिउँदैछन्, र वर्षमा एउटा पनि मान्छे मार्दैनन्। अब अहिले त्यो 17,000 मार्ने सबै ब्रह्मलुटमा लागेका छन्। भनेपछि अब रजोगुण बढ्यो, रजोगुण बढेपछि लुट। अब त्यस कारणले यो यज्ञहरूले के गर्छ, कोटियमहरूले अब चाहिँ सत्वगुण डेभलप गर्छन्। सत्वगुण डेभलप भएपछि के हुन्छ, देशमा सकारात्मक आउँछ। त्यस कारण विगतको अव्यवस्था जुन सोनिया गान्धीले यहाँ नेपालमा गरेको थियो त्यो सबै अब चाहिँ परिवर्तन भएर जानेछ। नेताहरूको त जाँदैन, नेताहरूको त अब यो माराकाट हुन्छ, नेताहरूको आपसमा एकदमै हुन्छ यिनीहरूको।
राष्ट्रिय सहमतिको कुरा आएको छ नि।
अब हेर्नुहोस्, अब सत्ताको लागि नै यिनीहरूको त बुद्धि आउँदैन, जनताको आउँछ भने भेडा जनताको सद्बुद्धि आउँछ, चेतना आउँछ, जागृत हुन्छ।
सत्वगुण जाग्यो भने चेतना हुन्छ नि, तपाईँ हाम्रो चेतना जाग्छ, चेतना मधोस होसमै आ भन्छ नि। हो, अहिले के हुन्छ भने त्यो यो 2-4 बोतल बियर अलिकता मासुमा चाहिँ भोट दिने यिनीहरूलाई, अनि यिनीहरूले 1000 रुपियाँको खाने, 10,000 चाहिँ कर बुझाउने। जनताको जो चाहिँ भावना चेतना छैन, त्यो चेतना वृद्धि हुन्छ, जनता चाहिँ सडकमा आउँछन्, सडकमा आएर यो सत्ता चाहिँ नि यिनीहरू भ्रष्टहरूलाई फाल्छन्, यिनीहरूको भाग्ने ठाउँ पनि रहँदैन, किनभने विदेशमा भएको पैसा पनि विदेशले खाइदिन्छ। अब यिनीहरूले विदेशमा चाहिँ भागेर जाउँला, विदेशमा चाहिँ भनेर भिल्ला किनेर विदेशमा पैसा जम्मा गरे हो, त्यो पैसा पनि अन्त्यमा हुनेछ।
अब यो बिचमा चाहिँ मैले अघि पनि पटक पटक जोडेँ तपाईँसँग कुराकानीको क्रममा, जस्तो 2-3 मा एक किसिमले कोशी प्रदेशमा पनि त्यही किसिमको घटना घट्यो, यो केन्द्र सरकारमा त्यही किसिमको घटना दोहोरिन खोजेको छ, के होला भन्ने छ नि। अब
ल अब यसो छ, यो 76 2 र 3 तिर नलागौँ हामी, यसले देशलाई कुनै निकास दिँदैन।
अड्केको 76 2 र 3 मै छ
होइन, हाम्रो अवगति हुने हो, जनताको अवगति हो, अवगतिलाई आफ्नै घुँडामा बञ्चर हान्ने कसले खोज्छ?
भट्टजी।
त्यस कारण यो होइन, 2047 नै ल्याउनुपर्छ। 47मा बरु चाहिँ पछि त्यसमा विभिन्न कुरा सञ्चालित गर्नुहुन्छ, ल्याउनु आउँछ किन?
47 अहिलेको अवस्थामा कसरी आउँछ?
अनि 47को कसरी गयो त? कसरी गयो त? अदृश्य रूपमा गयो, अदृश्य रूपमा आउँछ। ल 72को फालिदियो, डिफ्युज गरिदियो, पुगिहाल्यो नि।
यो त अनुमानको कुरा भयो नि, तपाईँ जस्तो एउटा जिम्मेवार व्यक्तिले
अनुमान होइन, जनता सडकमा आएन, जनताले गर्छ, जनता जनार्दनले।
तपाईँले आधार दिनुहोस् न।
ल जनता जनार्दनले आधारै चाहिएन, जनता जनार्दनले 62 63मा कसरी राजालाई फाल्यो, कसरी फाल्यो?
जनता जनार्दनले फालेको हो,
त्यो त सोनिया गान्धीले फाल्या हो। जनता सोनिया गान्धी र यो नेताहरूले चाहिने गरेको छ, विदेशी तत्त्वहरूले फाल्या हो है।
अब कसले ल्याउँछ त? अब फेरि विदेशी तत्त्व सल्पलाएको हो नेपालमा,
जनताले ल्याउँछ होइन। अब विदेशी कमजोर हुँदै गएका छन्। ल सुन्नुहोस् न, अब अमेरिका बेलायतका कमजोर हुँदा गएका छन्, इन्डियाको चाहिँ नेपालको राजनीतिमा नकारात्मक पुरै जाँदैन, सकारात्मक पनि जाँदैन, नकारात्मक जाँदैन, न्युट्रल स्टेटमा जान्छ इन्डियाको चाहिँ है।
कसरी कमजोर छ?
इन्डियाको चाहिँ जे होस् नेपालमा हिन्दू राष्ट्र आओस् इत्यादि भन्ने छ, राम्रै होस् भन्ने छ। ल
रसिया चिनहरू के चाहन्छन् यतिखेर?
रसिया चिनको चाहिँ कुरै बेग्लै छ, यिनीहरूको चाहिँ अब वर्ल्ड वाइल्डतिर लागेका छन् यिनीहरूले, यिनीहरूको बेग्लै। यसो त्यो टिक्दा हामीले जानु बेकार हो।
अब नेपालको राजनीतिमा तपाईँले परिवर्तन हुन्छ भन्नुभयो, व्यवस्थै उल्टिने कुरा
100% उल्टिन्छ। अब यिनीहरूको यो पार्टीवालाहरूको आपसमा मारामार हुन्छ, हेर्नुहोस्, झगडा बढ्दै जान्छ, झगडा बढ्दै जान्छ।
कसरी मारामार हुन्छ?
कसरी हुन्छ हेर्दै जानुहोस् न, कसरी हुन्छ नि, एकले अर्कोलाई चाहिँ नि फाल्ने, उछिन्ने, तान्ने गर्ने हुन्छ, जेल हाल्ने इत्यादि कुरा हुन्छ।
तर सेटिङ हुन्छ नि त, भित्रभित्र मिल्छन् नि राजनीतिक दलका शीर्ष नेताहरू।
त्यो मिले पनि प्रकृतिले दिँदैन, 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 प्रकृतिले दिँदैन। अब गयो यिनीहरूको सत्ता गयो, 72को संविधान गयो, 47 सालको संविधान आयो, राज संस्था आएपछि मात्र देशमा प्रगति हुनेछ।
अब हेर्नुहोस् त, पूर्व
राजा नायक होइन, पूर्व जना नभनौँ, राजा पूर्व हुँदैन।
राजा 78 वर्ष पुगिसक्नुभयो,
तपाईँको शब्द फिर्ता लिनुहोस्, राजा कहिले पनि होइन, होइन, तपाईँ हामी जसरी पूर्व हुँदैनौँ, पूर्व मान्छे हुन्छ हामी हुँदैनौँ।
78 वर्ष पुग्नुभयो हिजोबाट।
राजा भनेको पूर्व हुँदैन, राजा भनेको राजा हो, त्यो पनि नेपाल राष्ट्र एकीकरण गर्ने।
तर कहाँ छन्, के गरिरहेका छन्, कस्तो अवस्थामा छन् त यतिखेर प्रश्न गरिरहेका छन् नि जनताले पनि।
सुन्नुहोस्, एकीकरण ठिक छ, सुन्नु होइन ठिक छ, त्यो आउँछ, त्यो अवस्था आउँछ, प्रकृतिले दिन्छ। प्रकृतिले जसरी नकारात्मक ल्याएको थियो स्टेज, अब सकारात्मक ल्याउँछ। नेगेटिभिटी आउट हुँदैछ, सकारात्मक हुँदैछ, त्यो हुनेछ। ल यति गरौँ आजलाई, होइन।
अन्तिममा छौँ हामी कुराकानी, यो छोटो कुराकानीको तपाईँसँग भेट भइहाल्यो, हामी कुराकानी गऱ्यौँ। अन्तिममा तपाईँले भनिदिनुहोस् समग्रमा अब नेपालको राजनीति कतातर्फ गयो?
नेपालको राजनीति अब चाहिँ यो पार्टीहरूको भागाभागको स्थितितर्फ गयो।
भागाभाग हुन्छ पार्टीहरूको,
नेता 100%। अब हेर्दै जानुहोस् न, अब भनिहालेँ नि, अरबबाट मान्छे फिर्ता आयो भनेपछि ती जनताले के गर्छन्?
अरबबाट फिर्ता आउँछन् त नेपाली।
अब स्केलेटन हुँदैछ त सबै, अब सबै गर्दैछ। देख्नुभयो, तालिबानका गएका छन्, इराकका गुरिल्लाहरू गएका छन्, उता इरान लागेको छ, उता अरू चाहिँ गर्छन्, अब चाहिँ सिरिया लागेको छ, हरेक देश इस्लामिक।
तपाईँले त्यहाँको भू राजनीति बुझ्नु भएको छ, तपाईँ आफै ठ्याक्कै अलिकति स्पष्टसँग अलिकति बुझ्ने गरी भनिदिनुहोस् न।
पुरा पुरा म डेली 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 स्टडी गरिरहेको छु, डेली स्टडी गरिरहेको छु। सुन्नुहोस् सुन्नुहोस्, अब अहिले चाहिँ रसाले चाहिँ नि यो चाहिँ टेक्टिकल उसमा चाहिँ यो एटोमिक चाहिँ एक्टिभ गराउनुतिर लागिसक्यो है। अब टार्गेट पनि सेलेक्ट गरिसक्यो। पहिलो टार्गेट फ्रान्समा, दोस्रो बेलायत, तेस्रो जर्मनी, त्यसपछि छ फिनल्यान्ड छ, पोल्यान्ड छ इत्यादि गरेर 7वटा टार्गेट उसले छानिसकेको छ, हेर्नुहोस् है। र त्यो चाहिँ नि अब त्यो युक्रेन नलिकन रसिया लाग्दैन, अमेरिका युक्रेनलाई हतियार दिँदैछ, अब फाइटर F-35 फाइटरहरू दिँदैछ, त 35 16 F-16 दिँदैछ। त्यसले गर्दाखेरि मस्कोमा इत्यादि हान्नेलाई उ गर्छ, त्यसबाट उ गर्छ, रुसले चाहिँ एटम बम पड्काइदिन्छ। हेर्नु, त्यसबाट एउटा छ। अब इजरायल र चाहिँ लेबनानको, त्यसले चाहिँ अरबका मुसलमान र यहुदीहरूको बिचमा चाहिँ नि वार हुन्छ, कुरो भने गल्फ वार हुन्छ है, मिडल इस्ट वार, पुरा पुरा होइन, पुरा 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 मिडल इस्टको।
इजरायल र प्यालेस्टाइन बिचको
त्यो भयो भने त नेपालीहरू त भागा भाग कतार सतारमा भागा इत्यादि सबै फर्किनुपर्छ।
खाडी मुलुकमा जाने नेपालीहरू सुरक्षित छैनन् अब।
सुरक्षित छैनन्, त्यो अवस्थामा नआओस् है, असुरक्षित भइसकेका छन्, अब त्यो अवस्था नआओस्, सुरक्षा रहोस्, यो होस् है। तर नेपालमा चाहिँ नि सत्ता परिवर्तन चाहिँ अपरिहार्य छ, यो अनिवार्य हुनैपर्छ, राजा आउनै पर्छ, यही अन्तिम विकल्प हो। म नेपाली जनतालाई पनि
अनि अरबमा रहेका नेपालीहरू फर्किँदैमा राजसंस्था पुनर्स्थापना हुन्छ?
ल नेपाली जनतालाई आउँछ, नेपालकै भित्रका जनताले पनि मागिरहेछन्। सुन्नुहोस् न, यहाँ परिस्थिति निर्माण हुँदैछ। अब म नेपालको सम्पूर्ण 2 अरब 2 करोड 92 करोड जनतालाई म के आह्वान गर्छु भने, अब तपाईँहरूको यो नेताहरूले कुनै पार्टीहरूले भलो गर्ने होइन, ऋण मात्र डुबाउने हो। त्यस कारणले छिटोभन्दा छिटो यो सत्ता 72को संविधान फालौँ र 47 सालको संविधानलाई पुनर्स्थापित गरौँ, राजालाई राजसत्ता ल्याउँ। अनि त्यसैमा चाहिँ नि हाम्रो देशको चाहिँ हिन्दूवादी राज्य ल्याएपछि नै भलो हुनेछ र नत्र देशको अस्तित्व पनि खतरामा छ। तपाईँहरू त ऋणमा डुब्न बाहेक अरू तपाईँको केही भलो हुने छैन। यही भन्दै म सबै जनतामा सडक आन्दोलनमा आउन आह्वान गर्छु।